त्यहाँ पैसाहरू बालबच्चाहरू छन्, गाह्रो छ हजुर, गाह्रो छ
है। के भन्ने त अब यो सरकारलाई के भन्ने तपाईँ?
हजुर। सरकारलाई अब धन्यवाद दिने चाहन्छु म मिडिया सरहरूलाई पनि त। अब यो बास उठे पनि सरकारले केही न केही हाम्रो सरकारप्रति, मिडिया सरहरूप्रति म ठुलो आशा र भरोसामा छु हजुर।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा बुढी छन्, तिनवटा छोरा छन्।
हजुर।
छोराहरू चाहिँ अब यस्तै ज्याला बनीभूतो गरेर आफ्नो परिवार पालेर भिन्न भिन्नै बसेका छन्। अहिले बुढी, छोरी, नातिहरू, म एकै ठाउँमा छु।
ए अहिले कहाँ जानु?
सम्पूर्ण परिवार चाहिँ हामी एक
परिवारको अन्य सदस्य कहाँ जानुभयो अहिले तपाईँको श्रीमतीहरू?
नाति एउटा यो हो, एउटा नाति खै। अनि अब यस्तै छ सर, मेरो पुरा परिवार चाहिँ 11 जना हो, 11 जना छन् हेर्नुहोस्।
यो अड्काइदिनु त। ए 11 जना। अब आज कहाँ जाने, सरकारले कहाँ लाने भनेको छ भन्नाले अब तपाईँहरूलाई कतै न कतै व्यवस्था गर्छु भनेर सरकारले त भनेको छ भन्न त कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
म अहिले यो सामान लिएर म त्यहाँ आफ्ना आफन्त मान्छेहरू छन्, तपाईँहरूलाई आपत परे चाहिँ आउनुहोस्, 2-4 दिन बस्नुहोस्, तपाईँहरूको व्यवस्था त्यहाँ नहुन्जेल हामी बस्न दिन्छौँ, आउनुहोस्, ठाउँ छ भनेको छ हजुर।
ए
म त्यहाँ जाँदैछु। मैले नागरिकता बोके भए म अहिले भर्खरै म नगरपालिका जान्थेँ, नागरिकता बोकेको छैन। अब यसले मात्रै काम दिएन, नागरिकता मेन नागरिकता हो, नागरिकता लिएर जानु पऱ्यो।
तपाईँको नागरिकता चाहिँ कहाँ छ?
नागरिकता त्यहाँ मैले आफन्त कहाँ राखेको छु, अब भोलि लिएर जानु पर्ला।
सामानहरू त सबै झिक्नु
हजुर हजुर,
सरकारले त अनि विभिन्न ठाउँमा भन्नाले तपाईँहरूलाई राख्नको लागि भनेर व्यवस्था गरेको छ भनेर होइन अपार्टमेन्टहरू समाचारहरू आइराखेको थियो, तपाईँहरूलाई त्यसो भए यहीँ लान्छु भनेर अहिलेसम्म कसैले भन्नुभएको छैन?
छैन हजुर।
ए अहिले आफन्तकोमै जाने तपाईँहरू?
यहाँका नेताहरूले पनि भनेको छैन, जुन हाम्रो यो टोलका समितिहरू यताउति दाजुहरूले पनि भन्नुभएको छ, नेताज्यूहरूले पनि, सरकारबाट पनि हामीले केही सूचना पाएको छैनौँ सर।
है गाह्रो छ।
केही
तपाईँ आफै चाहिँ के काम गर्नुभएको छ अहिले?
म पहिला सिलाइ काम गर्थेँ, अहिले आँखाको कमजोरीले हात कैँची चलाउँ, कपडा कटिङ गर्दा हात काम छ, त्यही भएर मैले छोडिदिएको छु सर।
भने परिवार अब धान्न गाह्रो छ है।
अब गाह्रो छ हजुर, गाह्रो छ
के भन्ने त अब यो सरकारलाई के भन्ने तपाईँ?
हजुर। सरकारलाई अब धन्यवाद दिने चाहन्छु म मिडिया सरहरूलाई पनि त। अब।